ल तिमीहरू त्यहाँ पुग, म 10 मिनटमा आएँ।
कहाँ जाँदै हुनुहुन्छ? अनि को हो त्यो फोन गर्ने?
मेरो साथी हो, उसलाई भेट्न जाँदैछु।
तपाईँको त यो डेलीको नाटक भइसक्यो, यही टाइममा आफ्नो साथीलाई भेट्न जाने। जुन दिन म यो घरमा बिहे गरेर आएकी थिएँ त्यो दिनबाट देखिरहेकी छु, एक दिन पनि मिस गर्नु भएको छैन।
हो, मेरो साथीलाई म एक दिन पनि नभेटेर बस्न सक्दिनँ।
त्यसो भए मेरो कुनै आवश्यक छैन तपाईँको जीवनमा?
अरे आवश्यक छ यार तिम्रो पनि। अहिले यो सबै कुरा किन गर्नु पर्यो? तिमीलाई थाहा छैन होला हाम्रो दोस्तीको बारेमा। थाहा पायौ भने कहिले यस्तो कुरा गर्ने छैनौ। जब म 9 क्लासमा पढ्थेँ, घरमा पैसाको एकदमै सर्टेज थियो। त्यही वर्ष बुवाको पनि निधन भयो। घरको जेठो छोरा मै हुँदा सबै प्रेसर म माथि पर्यो। पैसा चाहिएको थियो मद्दतको लागि। मैले सबै आफन्तलाई भने, तर कसैले मद्दत गरेनन्। लास्टमा त्यही साथी आएर मद्दत गर्यो अनि मैले एसएलसी कटाएँ। आज म जे भएको छु उसकै सहयोगले भएको छु। त्यसैले उसले बोलाएको समय मलाई जान मन लाग्छ।
त्यतिको सहयोग गर्ने त साथीको कर्तव्य हो, हरेक साथीले गर्छन्। अब तपाईँको बिहे भइसक्यो, उनीहरूको कामधन्दा छैन होला, दिनभरि लफङ्गा घुम्छन्।
के भन्यौ? दिनभरि लफाङ्गो घुम्छ होला? जो होटलमा तिम्रो दाजुले खाना पकाउने काम गर्नुहुन्छ नि, त्यो होटल मेरो साथीको हो। दिनमा लाखौँ रुपियाँको कलेक्सन हुन्छ। त्यति धनी भएर पनि हाम्रो दोस्तीको लागि टाइम मिलाएर मलाई भेट्न आउँछ।
सरी, मलाई माफ गरिदिनु, मैले तपाईँको दोस्तीलाई चिन्न सकिनँ। जानुहोस्, आफ्नो साथीलाई भेटेर आउनुहोस्।
हुन्छ, म आइहाल्छु।